दर्शकवृन्द देख्न सक्छौँ FC Chitwan white and blue किटमा खेलिरहेको छ भने फुल रेड किटमा खेलिरहेको छ काठमाडौँ रेजर्स।
काठमाडौँ रेजर्सको लागि यो अवसर रहेको छ। खुकुरी नेपाल सुपर लिगको पहिलो संस्करणमा शीर्ष स्थानमा जानको लागि राउन्ड रबिन तर्फबाट र एउटा छुट्टै मोराल रहन्छ, एउटा छुट्टै कन्फिडेन्स रहन्छ। दोस्रो गेममा जाँदाखेरि अघिल्लो खेलमा जित निकाल्दै जितको खोजीमा काठमाडौँ रेजर्स। र दर्शकवृन्द, अब भने सधैँ जसो पालो भएको छ राष्ट्रिय गानको।
जय जय नेपालको गुन्जनको साथ अब केही बेरमा खेल सुरु हुँदैछ। काठमाडौँ रेजर्स प्लेअफ्सका लागि क्वालिफाई भइसकेका छन् भने एफसी चितवन आफ्नो टुर्नामेन्टको अन्तिम खेलमा जित हासिल गर्ने नीतिका साथ ओर्लिएको छ। काठमाडौँ रेजर्सका लागि आज विनय श्रेष्ठ खेलिरहेछन् गोलकिपिङमा, विकेश कुथु रेस्टमा रहेका छन् र यसैबीच कोइन टस गर्ने क्रममा आजका म्याच अफिसियल्स
आजका म्याच रेफ्री नवीन्द्र महर्जन रहेका छन्।
व्हाइट एन्ड ब्लू किटमा रहेको छ भने काठमाडौँ रेजर्स रहेको छ रेड जर्सीमा। A game to retain the pride for FC Chitwan र Kathmandu Rangers can go top of the table. यदि यो खेल काठमाडौँ रेजर्सले जित्छ भने विगतका खेलहरू निकै नै रोमाञ्चक रहेको थियो, स्पेसली काठमाडौँ भर्सेस विराटनगरको त्यो खेल जसले काठमाडौँ रेजर्सलाई टप 4मा आफ्नो स्थान बनाउन मद्दत गरेको थियो। 5-4 9 गोल थ्रिलर रहेको थियो। यसैबीच सुरुवाती दौरमा एट्याक गर्ने क्रममा रहेको छ काठमाडौँ रेजर्स। थ्रो इन भन्ने रहेको छ चितवनको लागि।
यो
यसैबीच corner for FC Chitwan. Jump भन्ने देख्न सकेका थियौँ। सुनिल श्रेष्ठ आज निकै नै सुरुवाती मिनटदेखि बलमा देख्न सकिरहेका छौँ।
सुनिल श्रेष्ठ आज सबैभन्दा इफेक्टिभ खेलाडी देखिएका छन् चितवनको लागि। राइट साइडबाट हामी धेरै क्रसेसहरू पाइरहेका छौँ। अमित तामाङ पनि त्यतिकै उत्कृष्ट देखिएका छन्, तर त्यति अपर्च्युनिटिज पाएका छैनन्। आफूले पाएको अवसरहरूलाई जस्टिफाई भने गर्दैछन् मनिष। फेरि एकपटक कर्नर किकमा लेफ्ट साइडबाट
क्लियरेन्स भएको थियो, मौका रहेको थियो राजन लोप्चनको लागि, बलमा कनेक्ट हुन सकेनन्। इन्ट्रेस्टिङ हुन्थ्यो यदि उनले सट प्रहार गरेका भए। यसैबीच काठमाडौँ लङ बलका साथ अट्याक गर्ने क्रममा मेसुके क्लिन थ्रु रहेका छन्, मौका! And that man and that moment Mesuke never stops to amuse us. Cool composed finish रहेको छ मेसुकेद्वारा। थ्रु आउट the tournament उनले आफूलाई प्रुभ गरिरहेका छन् र वान अन वान चान्स रहेको थियो, क्लिन चान्स रहेको थियो। Cool composed finish by Mesuke.
And the Black Panther celebration निकै नै प्रचलित सेलिब्रेसन रहेको छ। वर्ल्ड फुटबलमा धेरै खेलाडीहरूले प्रयोग गर्दैछन् यो।
र मेसीको के कुरा गर्नुपर्दा मेसुके यो प्रतियोगिताका पहिलो गोल स्कोरर रहेका छन् र सायद टप स्कोरर पनि रहन सक्छन्।
राम्रो टर्न रहेको थियो। यहाँ डिफेन्डर्सहरूको गल्ती देखियो, मार्क गर्न सकेनन्। मौकाको फाइदा उठाउँदै मेसुके कुनै पनि गल्ती गरेनन्, इजी ट्याप इन रहेको थियो।
शिशिर।
चितवन बल लिएर अगाडि बढ्ने क्रममा
तामाङलाई दिए रोमन रसाइलीले। ब्याक पास थियो। शबान डिस्पोजेस हुन पुगेका छन्। शबान फेरि च्यालेन्ज थियो शबानको। राइट ह्यान्ड साइडमा सुदिल राईको लागि सुदिल क्रस गर्न चाहन्थे। कुलदीप कार्कीले उक्त बललाई क्लियर गरिदिएका छन्। सुदीपको थ्रोइन बल थियो। फेरि सुदीप बलमा विश्वास उदास, विश्वास श्रेष्ठ, आशिष विश्वास श्रेष्ठलाई दिएका छन्। तीव्र गतिमा बल अगाडि बढाउने क्रममा राम्रो पास, अवसर फेरि पनि सन्जोग, कुनै गल्ती गरेनन् सन्जोग राईले। 2 गोलको अग्रता काठमाडौँ रेन्जर्स फुटबल क्लबका लागि खेलको 33औं मिनटमा। निकै राम्रो कम्बिनेसन थियो। विश्वास उदासले विश्वास श्रेष्ठलाई दिएका थिए। राम्रो ड्रिबल गर्दै बल अगाडि फिट गरेका थिए विश्वास श्रेष्ठले। डिफेन्डरलाई बिट गर्दै उक्त बल जित्न सफल सन्जोग र ब्याङ अन the target.
निकै नै राम्रो अपर्च्युनिटी क्रिएट गरेका थिए। रुडी जोनाथन बलमा पुग्न सकेनन्, सदुपयोग गर्दै Sanjog Rai on the ball and on the goal scoring sheet. Chitwan attack गर्ने क्रममा सुशील श्रेष्ठ बल जित्न सफल, क्रस गर्ने मौका, आफै सट लिने मौका, आफै सट लिएका छन्, मौका बन्न सक्छ। What an amazing finish by Rajiv Lopchan. खेलमा फर्किएको छ एफसी चितवन। निकै नै राम्रो खेल बिल्ड भएको थियो एफसी चितवनद्वारा र फलस्वरूप गोल गर्न सफल राजीव लोप्चन।
शिशिरदेखि जोस प्रिन्स कार्की पनि अगाडि थियो, लङ बल आएको थियो र अन्तत यस बललाई उत्कृष्ट फिनिस गरिदिए। सुनिल श्रेष्ठको क्रस थियो, सेभ गरेका थिए विनयले। रिबाउन्ड बलमा भली सट मार्फत राजीव लोप्चानले अन्तरलाई घटाएका छन्। 2-1 को स्थिति यति बेला। FC Chitwan 1 goal, Kathmandu Rangers football club 2 goal. हामीले प्री म्याच एनालिसिसमा पनि भनेका थियौँ। आज सकिएको अवस्थामा 2 मिनट समेत सन्जोग राई अफसाइड पोजिसनमा रहन पुगे। असन्तुष्ट देखिन्छन् त्यहाँ बालगोपाल महर्जन। अफसाइड नभएको जिकिर उनको। शिशिर लेखी निकै मेहनती खेलाडी।
यो राम्रो हेडर भने थिएन, निकै टाढा थिए, बललाई होल्ड गर्नुपर्ने अवस्था रहेको थियो।